नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली कंग्रेसले धेरै सिट जित्ने लक्ष्यका लागि थोरै सिटमा उम्मेदवारी दर्ता गर्नु परेको स्पष्ट पारेको छ। संविधान र लोकतन्त्रमाथि खतरा देखिएपछि गठबन्धन बनाएको दावी गर्दै कंग्रेसले गठबन्धनकै कारण थोरै सिटमा उम्मेदवारी दिनुपर्ने अवस्था रहेको बताएको हो। कंग्रेसले गठबन्धनको भावना बुझेर बागी उम्मेदवारी दिएकाहरूले उम्मेदवारी निष्क्रिय बनाउन समेत आग्रह गरेको छ।
सिट बाँडफाँडपछि उम्मेदवारी दर्ताको काम सकेपछि पत्रकार सम्मेलन गर्दै नेपाली काङ्ग्रेसले धेरै सिटमा जित निकाल्नका लागि थोरै सिटमा उम्मेदवारी दिनु परेको बताएको छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान र लोकतन्त्रको समेत रक्षा गर्न गठबन्धन बनाउनु परेको र त्यसैकै कारण थोरै सिटमा उम्मेदवारी दिनुपर्ने बाध्यता रहेको दावी गरे।
कतिपय साथीहरू योग्य हुँदाहुँदै पनि हामीले टिकट दिन सकेका छैनौँ। यो गठबन्धनको कारणले धेरै ठाउँमा हाम्रो उम्मेदवार छैन, तर जुन परिणामको लक्ष्यको कुरा हामीले गरिराखेका छौँ, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, गठबन्धनको सरकार बनाउने, लोकतन्त्रलाई संस्थागत गर्ने, जुन संविधानमा भएका जुन व्यवस्थाहरू छन् त्यसको सम्पूर्ण रूपमा त्यसका मूल मर्म र भावनालाई कार्यान्वयन गर्ने।
काङ्ग्रेसले गठबन्धनका उम्मेद्वार रहेका स्थानमा बागी उम्मेद्वार दर्ता गरेका काङ्ग्रेस नेता कार्यकर्ताहरूलाई उम्मेदवारी निष्क्रिय पार्न समेत आग्रह गरेको छ। काङ्ग्रेसले सोमबारसम्मको समय दिएर उम्मेदवारी निष्क्रिय बनाए कारबाही नगर्ने समेत बताइसकेको थियो। काङ्ग्रेस प्रवक्ता महतले आगामी चुनाव निष्पक्ष हुने समेत बताएका छन्।
र कानुन मानेर हिँड्दाखेरि पनि कुनै पनि नागरिकले मलाई के हुने हो, मेरो लगानी के हुने हो, भोलि चाहिँ हस्तक्षेप हुने हो कि मेरो लगानी नै डुब्ने हो कि भन्ने अवस्थाको चाहिँ अन्त्य गर्ने र देशभित्रै स्वरोजगार रोजगारका सम्पूर्ण अवसरहरू चाहिँ युवाहरूलाई चाहिँ सुनिश्चित गर्ने त्यो हाम्रो लक्ष्य हो। नेपाली काङ्ग्रेस पार्टी धेरै कुरा बोल्दैन, धेरै कुरा गर्दैन, तर हामी काम गर्ने पार्टी हो।
नेपालको स्वार्थ अनुसार कूटनीति सञ्चालन गर्ने स्पष्ट नीति रहेको भन्दै प्रवक्ता महतले गठबन्धन दलहरूका बीचमा न्यूनतम सहमतिका आधारमा नेपालको स्वार्थ अनुसार विदेश नीति सञ्चालन गर्ने समेत बताएका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्लेको रिपोर्ट।
नेपाली कंग्रेसभित्र देखिएको विवाद साम्य भएको छ। टिकट वितरणका बारेमा गुनासो गर्दै आएको संस्थापन इतर समूहले चुनावको मुखमा विवाद मिलिसकेको बताएको हो। नेता शेखर कोइरालाले कंग्रेसभित्र गुटगत झगडा नगर्न कार्यकर्ताहरूलाई आग्रह गरेका छन्।
सभापति शेरबहादुर देउवा विरुद्ध रचनात्मक विद्रोहको धम्की दिएको संस्थापन इतर समूहले काङ्ग्रेसमा अब गुट नरहेको घोषणा गरेको छ। नेता डाक्टर शेखर कोइरालाले केन्द्रमा काङ्ग्रेसभित्र कुनै विवाद नरहेको भन्दै नेता कार्यकर्ताहरूलाई समेत गुटगत झगडा नगर्न आग्रह गरेका छन्। उनले सभापति शेरबहादुर देउवासँग आफ्नो निरन्तर भेटवार्ता भइरहेको र आफ्नो माग सम्बोधन गरिरहेकाले चुनावका बेला झगडा नगर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्।
स्थानीय निर्वाचनमा के भयो, अधिवेशनमा के भयो, अधिवेशन त नेपाली कंग्रेस भित्रको प्रतिस्पर्धा हो। त्यो तुसलाई तपाईहरु सबैले त्यागौं। मैले त त्यागिसकेँ, तपाईहरुले किन नत्याग्ने मैले बुझेको छैन। शेरबाजी र म सँगै लडेको होइन, त्यही ग्रुप बनाएको होइन, तले ओडै वडा बन्दै बन्दै माथि गएको हो नि त। जब शेरबाजी र म नै मिलिसकेपछि यहाँ किन वडामा किन तपाईँहरू झगडा गरिरहनु भएको छ मैले बुझ्न सकेको छैन।
कोइरालाले स्थानीय तहको चुनाव महाधिवेशनका बेला भएको बहसको अहिले कुनै अर्थ नरहेको समेत भनेका छन्। सभापति देउबा पार्टी मिलाएर अघि बढिरहेकाले अब झगडा गर्नुपर्ने कुनै आवश्यकता नरहेको समेत कोइरालाले बताएका छन्।
प्रतिस्पर्धा शेर्बाजी र मेरो प्रतिस्पर्धा तलबाट आयो, माथिसम्म गयो। अब त्यो लडाईँ समाप्त भइसक्यो। शेर्बाजी र म एकै ठाउँमा उभिया छौँ। म पटक पटक गएर शेर्बाजीसित भेटिरहेका छु, मेरा कुरा सुनिरहनु भएको छ, मेरा कुरा मानिरहनु भएको छ भने तपाईँहरू तल किन लडिरहनु भएको छ मैले बुझेको छु। के को लागि लडिरहनु भएको छ, के पाउनुहुन्छ, के पनि पाउनुहुन्न।
यसअघि सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै पार्टी कार्यालयमा धरना दिनेदेखि रचनात्मक विद्रोहको धम्की दिएको कोइराला समूहले गुटका नाममा झगडा नगर्न आग्रह गरेको हो। यसले काङ्ग्रेसभित्र अब कुनै पनि खालको असन्तुष्टि नरहेको समेत देखिएको छ।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा यसपटक प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा सागको लडाईँ हुने देखिएको छ। सधैँ राप्रपासँग प्रतिस्पर्धा भइरहेको उक्त क्षेत्रमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेत चुनावी मैदानमा आएपछि रोचक प्रतिस्पर्धा हुने देखिएको हो।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले यसपटक नयाँ प्रतिस्पर्धी पाएका छन्। अघिल्लो निर्वाचनमा राप्रपा नेता पशुपति शमशेरसँग भिडेका तामाङले यसपटक भने काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत प्रत्याशी पाएका हुन्। सत्ता गठबन्धनको भागभण्डामा यो क्षेत्र काङ्ग्रेसको भागमा परेपछि बस्नेत क्षेत्र नम्बर 1 छाडेर तामाङसँग प्रतिस्पर्धामा उत्रिएका छन्। जिल्लामा राम्रै छवि बनाएका बस्नेत दुई पटक काङ्ग्रेस केन्द्रीय सदस्य र मन्त्री समेत बनेका व्यक्ति हुन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को निर्वाचनको इतिहास पल्टाउने हो भने काङ्ग्रेसबाट अहिलेसम्म कुनै पनि उम्मेद्वारले निर्वाचन जित्न सकेको छैन। 49वटा वडा रहेको यस क्षेत्रमा गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनको मत परिणाम हेर्ने हो भने पनि एमाले काङ्ग्रेसभन्दा 2000 मतले अगाडि छ। तर अहिले सत्ता गठबन्धनसहितको स्थानीय मत जोड्ने हो भने बस्नेत अगाडि देखिन्छन्। बाढी पहिरोदेखि कोरोना कालमा पनि यो क्षेत्रमा राहतसहित हरेक जनताको घर दैलोमा पुग्ने गरेका बस्नेत जिल्लाका लागि निकै लोकप्रिय नेता भएकोले चुनाव जित्न सहज हुने उक्त क्षेत्रमा लामो समय राजनीति गरेका काङ्ग्रेसी नेता कार्यकर्ताहरू बताउँछन्। उम्मेद्वार बस्नेत पनि आफूले समग्र जिल्लालाई एकै नजरले विगतमा पनि हेरेको भन्दै विकास निर्माणका हरेक काममा जोडिएर जनतासँग काम गरेको अनुभव आफूसँग भएकोले निर्वाचन जित्नेमा कुनै दुविधा नभएको ठोकुवा गर्छन्।
पहिला पनि कहिले नजितेको ठाउँमा जितेको हुँ, अहिले पनि त्यहाँ जितेर त्यो ठाउँमा चाहिँ राम्रो व्यवस्था गरोस् भन्ने हिसाबले चाहिँ पार्टीले पठायो। त्यसमा पनि हाम्रो चाहिँ अहिले समाजवादी पार्टी अथवा माओवादी पार्टीहरूसँग हाम्रो गठबन्धन छ। गठबन्धनको हिसाबले नै उहाँहरूले सहयोग गर्नुहुन्छ। म अहिले 2 नम्बर क्षेत्रमा चाहिँ चुनाव लड्ने आयो रे भन्ने बित्तिकै एउटा उत्साह, एउटा नयाँ लहर, काम गर्ने मान्छे आयो र आज मोहनबहादुर बस्नेतले 1 नम्बर क्षेत्रकोमा चाहिँ घर भएको मान्छेले 2 नम्बरमा गएर पुल तुरुन्त बनाइदियो। उहाँ त्यहाँको सांसद, स्वास्थ्य मन्त्री गर्न सक्नु भएन। मैले अक्सिजन प्लान्ट उहाँ स्वास्थ्य मन्त्री भएको हिसाबले के गर्नुभयो के गर्नु भएन सोद्धा थाहा हुन्छ। र उहाँले काम गर्न नसकेको कारणले जनता अहिले नेगेटिभ भएको छन्। त्यस कारणले उहाँ अलि हतासिनु भएको छ, उहाँ अलि आत्तिनु भएको छ मेरो उम्मेदवारीको कारणले। त्यस कारणले उहाँले यस्ता कुरा केही बोल्या हुनसक्छ। यो कुरा त जनताले मूल्याङ्कन गर्ने विषय हो, मूल्याङ्कन गर्छन् भन्ने विषयमा म विश्वस्त छु।
अर्कोतर्फ एमाले उम्मेद्वार शेरबहादुरको यो निर्वाचन क्षेत्रमा चौथो प्रतिस्पर्धा हो। यसअघि 2064, 70, 74मा उनले प्रत्यक्षतर्फ टिकट पाएका थिए। उनले 70 र 74मा चुनाव जित्दै सांसद भए। ओली सरकारमा कानुन मन्त्री समेत बनेका तामाङ यो क्षेत्रमा अन्य उम्मेद्वारको विकल्प नहुँदा टिकट पाएको विश्लेषण गरिन्छ। यद्यपि तामाङले भने यस क्षेत्रका जनतासँग आफू परिचित अनुहार भएको र जनताको हरेक सुख दुःखको सारथीसँगै विकास निर्माणका हरेक काममा आफूले उल्लेख्य काम गरेको र जनताको रोजाइमा आफू नै परेको दावी गर्छन्।
सिन्धुपाल्चोक जिल्लाको समग्र विकास र सिन्धुपाल्चोक जिल्लाको सम्पूर्ण सिन्धुपाल्चोकका दाजुभाइ दिदीबहिनीहरूको मुहार उज्यालो बनाउने मेरो लक्ष्य छ, मेरो उद्देश्य हो, मेरो प्रतिबद्धता हो। र यही प्रतिबद्धताको साथै सिन्धुपाल्चोकका जनता, खास गरी सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 को जनतालाई मैले यो क्षेत्र नम्बर 2 मेरो लागि खास गरी तपाईँको चाहिँ मन्दिर सरह नै हो।
र यो मन्दिरमा एउटा भगवान रूपी जनताहरू बस्छन् र ती जनताले मलाई साँच्चै आशीर्वाद दिनेछन् भन्ने मलाई चाहिँ विश्वास।
यसो त यो क्षेत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै पार्टीभित्र टिकट वितरणसँगै अन्तर्विरोध पनि देखिएको थियो। नेकपा एमालेभित्र भइरहेको अन्तर्विरोध बाहिर सतहमा देखिएको छैन, यद्यपि नेपाली काङ्ग्रेसभित्र भने अन्तर्विरोध बाहिरी सतहसम्मै छताछुल्ल भएको थियो। यस्तै सत्ता गठबन्धनभित्रको अर्को दल एकीकृत समाजवादीको प्रभाव भए पनि कुनै पनि क्षेत्रमा सहभागिता नपाउँदा ऊ निराश बनेको देखिन्छ। त्यसकारण पनि यो निर्वाचन क्षेत्रको चुनाव निकै रोचक र प्रतिस्पर्धात्मक हुने देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
सिट बाँडफाँडपछि उम्मेदवारी दर्ताको काम सकेपछि पत्रकार सम्मेलन गर्दै नेपाली कंग्रेसले धेरै सिटमा जित निकाल्नका लागि थोरै सिटमा उम्मेदवारी दिनु परेको बताएको छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान र लोकतन्त्रको समेत रक्षा गर्न गठबन्धन बनाउनु परेको र त्यसकै कारण थोरै सिटमा उम्मेदवारी दिनुपर्ने बाध्यता रहेको दावी गर्नुभयो। यता सभापति शेरबहादुर देउवा विरुद्ध रचनात्मक विद्रोहको धम्की दिएको संस्थापन इतर समूहले कंग्रेसमा अब गुट नरहेको घोषणा गरेको छ। नेता डाक्टर शेखर कोइरालाले केन्द्रमा कंग्रेसभित्र कुनै विवाद नरहेको भन्दै नेता कार्यकर्ताहरूलाई समेत गुटगत झगडा नगर्न आग्रह गरेका छन्। यस्तै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले यसपटक नयाँ प्रतिस्पर्धी पाएका छन्। अघिल्लो निर्वाचनमा राप्रपा नेता पशुपति शमशेरसँग भिडेका तामाङले यसपटक भने कंग्रेसको केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत प्रत्याशी पाएका छन्। यसो त यो क्षेत्रमा नेपाली कंग्रेस र नेकपा एमाले दुवै पार्टीभित्र टिकट वितरणसँगै अन्तर्विरोध देखिएको छ। नेकपा एमालेभित्र भइरहेको अन्तर्विरोध बाहिर त देखिएको छैन भने नेपाली कंग्रेसभित्र देखिने गरिरहेको छ। त्यस्तै सत्ता गठबन्धनभित्रको अर्को दल एकीकृत समाजवादीको प्रभाव भए पनि कुनै पनि क्षेत्रमा सहभागिता नपाउँदा निराश देखिएको छ। त्यसकारण पनि यो निर्वाचन क्षेत्रको चुनाव निकै रोचक र प्रतिस्पर्धात्मक हुने देखिएको छ। हस् त आजलाई यति नै। भोलि अरू प्रसङ्ग सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।